सफलताका पाइलाहरू।
नमस्कार, यहाँहरूलाई कार्यक्रम सफलताका पाइलाहरूमा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एरियल डान्सर रिता पौडेल र रेनु पौडेल, जसले इन्डियाको पपुलर सो इन्डिया गट ट्यालेन्टमा हाम्रो देश नेपालको नाम उच्च राखेर आउन सफल हुनुभएको छ। आज हामी उहाँहरूसँग हेटौडादेखि इन्डिया गट ट्यालेन्टसम्मको उहाँहरूको सङ्घर्ष र समग्र जर्नीको बारेमा विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ।
सफलताका पाइलाहरू।
रिताजी, रेनुजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
आरामै छु।
इन्डिया गट ट्यालेन्टमा यहाँले जुन एउटा तहल्का धमाका मचाउनु भयो, हामीलाई एकदमै प्राउड फिल छ र यहाँलाई धेरै धेरै शुभकामना पनि छ।
Thank you, धन्यवाद।
यहाँहरू त्यो इन्डिया गट ट्यालेन्टमा जानुभन्दा अगाडि, जस्तै रिताजी त सानो उमेरदेखि नै, जब यहाँ 6-7 वर्ष हुनुहुन्थ्यो यहाँ इन्डिया जानुभएको थियो होइन, अनि सर्कसमा काम गर्नुभयो र विभिन्न कुराहरूले त्यहाँसम्म पुग्नुभयो, एकैचोटि पुग्नु भएको होइन। जस्तै इन्डियाको ट्यालेन्टमा जाँदाको यहाँहरूको त्यो जर्नी चाहिँ कसरी सुरुवात भयो, त्यहाँबाट कुरा सुरु गरौँ न।
इन्डियाज गट ट्यालेन्टमा जानु चाहिँ कोभिडको कारणले गर्दा चाहिँ हामीहरू अब नेपालमा आएको थियो।
हजुर
अनि त्यही क्रममा अब हामीहरूले अडिसन चाहिँ पहिल्यैबाट दिने भनेर हामीले सोचि नै रहेको थियो। अनि त्यहाँपछि चाहिँ हामी नेपालमा आइसकेपछि चाहिँ अनि त्यो बेलामा चाहिँ हामीले चाहिँ ट्राई गरौँ न त एकचोटि भनेर होइन।
हजुर
अनि वहाँनिर अडिसनको लागि हामीले सबै कुरो पठायो, भिडियोहरू होइन।
हजुर। जस्तै सुरुमा अनलाइन अडिसन हुन्छ, अनलाइन अडिसनको लागि यहाँले भिडियो पठाउनु भयो, त्यस पछाडि के भयो?
हजुर, हजुर। अनि हामीले भिडियो पठाइसकेपछि चाहिँ अनि उहाँहरूले चाहिँ हामीलाई सिलेक्ट गर्नुभयो होइन। सिलेक्ट गरिसकेपछि चाहिँ हामीहरूलाई डाइरेक्ट हामीहरू चाहिँ उहाँले चाहिँ एन्ट्री गर्नु, तपाईँहरू चाहिँ डाइरेक्ट जज राउन्डमा नै एन्ट्री गर्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि अनि अब जस्तो कि उहाँले सिलेक्ट भइसक्यो, अनि उहाँले सबै टिकटहरू सबै बुकिङहरू गरेर चाहिँ नि हामीलाई फेरि अनि अब तपाईँहरू आउनुपर्छ भनेर चाहिँ भन्नुभयो। अनि फेरि हामीहरू त्यसपछि फेरि इन्डिया गएको थियो त्यो बेला।
हजुर, अनि जज राउन्डमा त्यस पछाडि जानुभयो, कस्तो रह्यो त्यो एक्सपिरियन्स?
हजुर
किनभने हामीलाई यहाँबाट हेर्दा लागिरहेको हुन्छ होइन, नेपालबाट एकदमै थोरै नै जानुहुन्छ इन्डियामा, इन्डियाको यस्तो रियालिटी सोहरूमा होइन, हामीलाई कति प्राउड फिल हुन्छ त्यहाँनिर विभिन्न रियालिटी सोहरूमा हाम्रो देश नेपालको यसरी जाँदाखेरि होइन। जस्तै अहिले यहाँहरूको कुरा सुनेर पनि कतिजनालाई त्यो क्युरिसिटी हुनसक्छ होइन, वाउ त्यति ठुलो प्लेटफर्म होइन, त्यहाँ शिल्पा म्यामदेखि लिएर बादशाह जज हुनुहुन्थ्यो होइन, र उहाँहरूको यहाँहरूलाई दिनुभएको प्रतिक्रिया पनि एकदमै राम्रो थियो होइन, यहाँहरू एकदम इमोसनल पनि हुनुभएको थियो होइन, त्यो कस्तो रह्यो त्यो अनुभव, कस्तो रह्यो त्यो बताइदिनुहोस् न।
हजुर। यस्तो चाहिँ हामीहरूको त्यहाँ जाने कारण चाहिँ यस्तो पनि थियो कि हामीहरू चाहिँ एउटा नेपालमा नि यस्तो ट्यालेन्ट छ होइन। अनि त्यो चाहिँ अब यो ट्यालेन्ट पनि सानोतिनो होइन, जो चाहिँ नेपालतिर धेरै जस्तो यस्तो सपोर्ट गरिँदैन होइन। यो सबै कुरा थुप्रैको होला यस्तो ट्यालेन्टहरू होइन। अनि हामी चाहिँ त्यो प्लेटफर्ममा गयो भने यो चाहिँ त एकदमै ठुलो सो हो होइन। त्यहाँ गयो भने चाहिँ अझै पनि यो चिजलाई मान्छेहरूले अझै प्रायोरिटी दियोस् होइन। अब कतिजनाको हुन्छ नि ट्यालेन्ट छुपेर बस्छ, उनीहरूले पनि त्यो पछि त्यसमा अझै फोकस गरोस् भन्ने त्यस्तो सोच पनि थियो। अनि एउटा मेन भने आफ्नो देशको नाम राख्नु होइन, त्यो पनि थियो। अनि त्यहाँपछि त्यहाँ गइसकेपछि चाहिँ अनि हाम्रो मेन चाहिँ टार्गेट चाहिँ त्यही नै थियो होइन।
हजुर
अनि त्यसपछि त्यहाँ गइसकेपछि अनि हामीहरूलाई अब जस्तो कि अलि हामीहरू एउटा नर्भस पनि भइरहेको थियो। अनि एकदमै राम्रो उहाँहरूले चाहिँ हामीहरूको जे होस् एकदमै सपोर्टहरू गर्नुभयो उहाँहरूले होइन। हामीलाई चाहिँ हामीहरूलाई एकदम
उनीहरूले कुरी पनि रहेको थियो हामीहरू दुईजनालाई चाहिँ।
हजुर हजुर
अनि हामी लास्टमा गएको हो नि त त्यहाँ। अनि उनीहरूले चाहिँ कुरेको थियो। अनि हामी आउँदा चाहिँ सबैजना धेरै खुसी थियो।
खुसी थियो।
अनि हामी दुईजनालाई धेरै स्वागत पनि गर्यो कि तिमीहरू त स्पेसल हो, तिमीहरूले यति राम्रो ट्यालेन्ट लिएर आएको छ भनेर चाहिँ उनीहरूले धेरै सपोर्ट गरेको थियो हामी दुईजनालाई।
हजुर। जस्तै यहाँले अनलाइन अडिसन दिएपछि एकैचोटि जज राउन्डमा जानुभयो भनेपछि यहाँहरू स्पेसल त त्यहीँबाट प्रमाणित हुन्छ, किनभने त्यो बिचमा पनि रियालिटी सोमा टेलिभिजनमा एउटा देखिन्छ होइन, तर भित्र विभिन्न अडिसन राउन्डहरू हुन्छन्, त्यो पार गरेर जज राउन्डमा पुग्नु भनेको लास्ट हो, त्यो फाइनल हो नि त होइन।
हो। हो।
जस्तै यहाँहरूले अब यो त प्रमाणित गरिसक्नु भएको छ कि हामी नेपालीहरू पनि केहीमा कम छैनौँ होइन, हरेक ठाउँमा हामी चाहिँ धेरै ट्यालेन्टेड छौँ भनेर त्यहाँनिर जुन जजहरूले दिनुभएको प्रतिक्रिया होइन हामीले सुनिराख्दाखेरि त होइन, जस्तै पाठशालाले पनि भन्नुभएको थियो होइन, उहाँ सरले होइन तिमीहरू चिन्ता नगर, यति धेरै ट्यालेन्टेड छौ, हामी छौँ भन्नुभएको थियो।
छैन।
जस्तै कस्तो हुने रहेछ, जस्तै अरूले पनि भन्नुभयो होइन, अब पर्सनली त यहाँहरूको मिटिङ हुँदैन किनभने एकैचोटि त्यहाँ नै हुन्छ, तर उहाँहरूले चाहनुभयो भने कन्ट्याक्ट गरेर पछि एप्रिसिएसन गर्न सक्नुहुन्छ या भनौँ काहीँ केहीमा यहाँहरूलाई अपर्च्युनिटी पनि मिल्न सक्छ नि त। सो यस्तो केही भयो कि भएन?
हजुर।
अनि त्यतिखेर इमोसनल चाहिँ किन हुनुभएको थियो यहाँहरू?
इमोसनल हुने कारण चाहिँ अनि धेरै स्टोरीहरू हुन्छ होइन। अनि त्योभन्दा त्यही प्रोग्राममा जानेभन्दा एक वर्ष अगाडि चाहिँ मेरो बाउको मृत्यु भएको थियो होइन।
हजुर,
अनि त्यहाँपछि चाहिँ कोभिडको समय थियो अनि
कोभिडको थर्ड भेरिएन्ट चलिरहेको थियो। हजुर
चलिरहेको। अनि त्यो बेलामा चाहिँ अनि धेरै नै अब हामीहरू एकदम स्याड पनि थियो कि सधैँ हाम्रो बुवा अब मेरो बाबा चाहिँ हामीसँगै हुनुहुन्थ्यो होइन। त्यो समयमा चाहिँ अनि उहाँ हुनुहुन्थेन। अनि उहाँले चाहिँ क्वेसन पनि गर्नुभयो त, अनि तपाईँको बुवा कहाँ हुनुहुन्छ यस्तो भनेर भन्दाखेरि अनि मेरो बुवा हुनुहुन्न भनेपछि त्यसपछि चाहिँ इमोसनल भयो होइन।
हजुर,
त्यहाँ चाहिँ एडिटिङ गरेर उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ हजुर हो।
थोरै राख्नु भएको थियो। हजुर, मैले थाहा पाएको थिएँ।
अनि सबैको चाहिँ भन्ने चाहिँ के थियो भने चाहिँ एउटा पहिचान बनाउनको लागि पनि यस्तो रुने त्यस्तो त्यस्तो भन्नु भइरहेको थियो होइन।
हो,
अब त्यही त हो नि मान्छेहरूले कुराहरू भन्नु। अनि त्यसपछि चाहिँ अनि अब जुन चाहिँ जे कुरा छ त्यो त हामीहरूलाई पनि थाहा छ होइन। त्यही कारणले चाहिँ अनि एउटा इमोसनल चाहिँ भएको थियो।
ठ्याक्क बुबाको कुरा गर्नुभयो, टच भएर यहाँलाई एकदम इमोसनल गरायो।
टच भयो।
यहाँहरूले एरियल एक्ट प्लस डान्स पनि मिक्स थियो, के के मिक्स थियो त्यहाँ त बताइदिनुहोस् न।
कन्टेम्पोरेरी होइन, कन्टेम्पोरेरी डान्सको हल्का स्टेपहरू थियो।
हजुर हजुर
अनि त्यहाँपछि त्यही हो। अनि एरियल अब जस्तो कि त्यो एड एउटा त्यो आर्ट त्यसलाई एउटा एरियल डान्सिङ पनि भनिन्छ होइन, त्यही हो नि।
हजुर,
अनि त्यसमा कन्टेम्पोरेरी मिक्स थियो अलिअलि।
अलिअलि।
अनि
त्यो लास्टमा जुन एरियल एक्ट त्यो राउन्ड राउन्ड घुम्ने चाहिँ हाम्रो रेनुजी हुनुहुन्थ्यो।
हजुर।
यहाँको दाँत त एकदम स्ट्रङ छ, किनभने त्यहाँ हामी त सोच्दै पनि एकदमै अचम्म लाग्छ नि त होइन, वाउ अमेजिङ कसरी हुनसक्छ भन्ने जस्तो हुन्छ होइन।
हजुर
जुन यहाँले दाँतले मात्र लिनुभएको थियो अनि त्यो राउन्ड राउन्ड गर्दा कति प्रेसर हुन्छ अनि आफ्नो वेट पनि आफै लिनपर्छ, कस्तो हुन्छ यहाँ बताइदिनुहोस् न।
हो। अब जस्तो कि अब आफूमा होइन अलिकति कन्फिडेन्ट राखेर अनि त्यहाँबाट अब झुन्डिँदाखेरि ट्रेनिङहरूको नि जरुरत हुन्छ, अनि त्यो पनि गरेको छु।
कन्फिडेन्स ट्रेनिङको नि जरुरत
अनि राम्रै भनौँ न, आफ्नो
त्यो त्यतिखेर दुख्छ कि दुख्दैन?
दुख्दैन, किनकि मैले सधैँ गरिरहन्छु, मलाई दुख्दैन।
हजुर। र अर्को नेचुरल यहाँको अर्को के छ भने यहाँको दाँत पनि धेरै बलियो छ। दाँत त बलियो नहुनेहरूले ट्राई नगर्नु होला प्लिज।
नगर्नु
नै तपाईँमा चाहिँ यो सोच हुनुपर्छ म गर्न सक्छु होइन।
सक्छु।
यदि त्यो तपाईँमा त्यो चाह र त्यो जुनुन भयो भने चाहिँ तपाईँले जे पनि गर्न सक्नुहुन्छ।
हजुर
त्यो चाहिँ तपाईँमा आफ्नो आफमा पनि कन्फिडेन्स हुनुपर्छ त्यो।
हजुर। रिताजी इन्डियामा 7 वर्षदेखि नै यहाँ सर्कसमा काम गर्नको लागि सानो उमेरमा एउटा भनौँ न यहाँको त्यो जिन्दगीको जर्नी नै 7 वर्षको उमेरमा सुरुवात भइसकेको थियो नि त होइन, एउटा फाउन्डेसन भनौँ न। पछि त्यसपछि रेनुजी पनि जानुभयो होइन। जस्तै कस्तो रह्यो आज यहाँसम्म आएर हामीले यहाँलाई इन्डियाको ट्यालेन्टमा यस्तो गरेर आउनुभयो भनेर धेरैजनाले एप्रिसिएसन गरिराख्दाखेरि त त्यो एउटा स्टोरी छ नि बिचको, जुन बेला कसैले पनि सपोर्ट गर्नु हुँदैन। अब सायद भनिन्छ होइन, जसले साइनिङ गर्छ जसले धेरै राम्रो गर्छ, अब हाम्रो नेपालीमा एउटा उखानै छ, बलेको आगो सबैले ताप्नुहुन्छ। कस्तो थियो यहाँहरूको यो जर्नी, कस्तो थियो? जस्तै त्यो 7 वर्षदेखि यहाँहरू इन्डिया गइसकेपछि होइन, के के भयो बिचबिचमा, कस्तो ट्रेनिङ गर्दाका क्रममा कति उतार चढावहरू आए, कस्तो रह्यो यो बताइदिनुहोस् न।
अब ट्रेनिङ गर्दाको चाहिँ त जे होस् म चाहिँ भन्छु मैले चाहिँ जे होस् राम्ररी नै आफ्नो लाइफ जर्नी चाहिँ एउटा राम्रोसँग नै जे होस् इन्जोय गरेँ त्यो बेलामा पनि भनौँ। सानै उमेर भए पनि एउटा केही सिक्ने योहरू पायो, सिक्ने मौका पायो होइन। अनि प्लेटफर्म पनि राम्रो भयो।
प्लेटफर्म पनि राम्रो भयो यहाँलाई। हजुर,
अनि जस्तो कि यो कामले चाहिँ मेरो परिवारहरूलाई पनि धेरै सपोर्ट भयो होइन। अब आजभोलिको हामीले हेऱ्यो भने चाहिँ सबै बच्चाहरूमा त्यस्तो सोच हुँदैन आफ्नो परिवारको लागि। खास गरी म गएको नै त्यहाँनिर चाहिँ मेरो परिवारहरूको लागि नै थियो होइन, यत्रो सानै उमेरमा। किनकि सबैको फ्यामिलीहरूमा सबै कुरो राम्रो हुन्छ, फाइनेन्सियली राम्रो हुन्छ भन्ने पनि हुँदैन होइन।
छैन हो।
अनि त्यसको लागि चाहिँ एउटा फाइनेन्सियली एउटा कमजोर भएको अनि जो देखेर अब एउटा त्यो बेलामा चाहिँ मैले चाहिँ यो कदम उठाएको, मतलब यो पाइला चालेको थियो भनौँ न। म इन्डिया जान्छु अनि त्यहाँनिर केही काम गर्छु, मेरो परिवारहरूलाई सपोर्ट होस् भन्ने होइन। अनि जे होस् लाइफ जर्नी चाहिँ राम्रोसँग नै भयो।
सायद धेरैजना अहिलेको हाम्रो बच्चाहरूलाई हाम्रो रिताजीको कुरा थोरै समझ आउँदैन, किनभनेदेखि हामीले त्यो लेभलमा गएर सोच्न नै सक्दैनौँ कि सायद होइन। यहाँ धेरै पनि हुनुभएको छैन 23-24 वर्षको उमेरमा। यहाँले भन्नुभयो जस्तै सबैजनाको परिवार राम्रै हुन्छ, सपोर्टै गर्नुहुन्छ या भनौँ सबै कुरा पर्फेक्ट हुन्छ, ल जाऊ अगाडि बढ म छु भन्नु नै हुन्छ भन्ने पनि छैन। सायद केही लक्कीहरू पर्नुहुन्छ होला, सायद उहाँहरूलाई त्यो जन्मिन साथ उहाँहरूले त्यो सबै फेसिलिटिजहरू पाउनुहुन्छ होइन। सबैजना त्यस्तो हुनुहुन्न, तर कस्तो हुन्छ भने त्यस्तो नराम्रो छ या भनौँ केही प्रब्लम छ भने पनि सबैजना आत्तिरहनु भएको हुन्छ नि त। सायद यहाँहरूसँग जस्तो यो हिम्मत छैन होइन। अहिले यहाँहरू हाम्रो देश नेपालको प्रत्येक एउटा सानो सानो बहिनी भाइहरूको लागि पनि एउटा इन्सपिरेसन पर्सन बन्नुभएको छ होइन। त्यति सानो उमेरमा सङ्घर्ष गरेर आएर यहाँहरूले बहिनीहरू हुनुहुन्छ दुईजना, एकजना बहिनी जापान पढाउनु भयो, एकजना बहिनी पढाउनु भयो होइन। अनि यहाँले आफै घर पनि बनाउनु भयो र यहाँहरू अमेरिका पनि जाँदै हुनुहुन्छ प्रोग्राम गर्नको लागि।
हजुर हजुर हजुर।
वाह, धेरै धेरै बधाई छ। एकदमै थोरै मान्छेले मात्रै यो एचिभ गर्न सक्नुहुन्छ होइन। र के भन्न चाहनुहुन्छ हाम्रो देशमा होइन, हाम्रो समाजमा जसरी हामी हुर्केका हुन्छौँ, बढेका हुन्छौँ या भनौँ त्यो हिम्मत गर्न सक्दैनौँ नि, जुन हिम्मत यहाँले गर्नुभयो होइन, त्यो बहिनीहरूलाई पनि अगाडि बढ जाऊ, आफ्नो मनमा लागेको कुरा गर भनेर केही बताइदिनुहोस् न।
म चाहिँ भन्छु कि जे होस् फ्यामिलीको नि सपोर्ट पनि जरुरी त हुन्छ होइन। मेरो फ्यामिलीहरूले चाहिँ मलाई हामीहरूलाई चाहिँ फुल सपोर्ट गर्नुभएको थियो होइन यो कामको लागि। अनि अगर कसैमा यस्तो ट्यालेन्टहरू छ या त्यो बच्चाहरूले या कसैले पनि यस्तो उनीहरूमा चाहिँ यो गर्ने छु गर्ने भन्ने सोच राखेको छ भने म चाहिँ भन्छु कि उहाँहरूलाई अघि बढ्नु दिनु होइन। अनि फ्युचरमा गएर अब यस्तै जस्तै ट्यालेन्टहरूमा जो मान्छेमा चाहिँ व्यक्तिहरूमा त्यो ट्यालेन्टहरू छ त्यसमा सपोर्ट गर्नुभयो भने चाहिँ त्यही व्यक्तिहरूले नै चाहिँ देशलाई नै अघि बढाउनेछ होइन। र फ्यामिलीमा पनि चाहिँ अब भनौँ न राम्रो नै हुन्छ, म चाहिँ त्यो भन्छु नै।
हजुर हजुर, इन्डियाको एउटा सो होइन, इन्डिया गट ट्यालेन्टले गर्दा यहाँहरू यति धेरै साइन गर्नुभयो। हाम्रो देश नेपालमा पनि धेरैवटा प्लेटफर्महरू छन् होइन, अब सिङ्गिङ सम्बन्धीहरू छन्, डान्सको पनि केही सोहरू छन्, तर सायद यो ट्यालेन्ट सो चाहिँ त्यति धेरै केही न केही त होला नि, तर त्यति धेरै बनेका छैनन्। सायद हाम्रो देशमा पनि केही अपर्च्युनिटीहरू यहाँहरूले त, किनभने एरियल डान्स सर्कसमा काम गर्नुभएको एक्सपिरियन्स छ, डान्स पनि गर्न सक्नुहुन्छ होइन, जिम्नास्टिकदेखि लिएर धेरै कुराहरू र डान्सको पनि कोरियोग्राफर गर्न सक्नुहुन्छ। सायद त्यो निस्क्यो भनेदेखि सबै यति म त लाग्छ भाइरल हुन्छ होला। तर त्यस्तो बेस्ट प्लेटफर्म चाहिँ यहाँहरूको लागि अहिलेको लागि उपयुक्त नभएको भएर यहाँहरू इन्डिया जानु पऱ्यो, फेरि अमेरिका जानु परिरहेको छ होइन। तपाईँलाई लाग्छ हाम्रो देशमा यस्तो सोहरू बन्नुपर्छ जस्तो लागिरहेको छ?
मलाई चाहिँ लाग्छ बन्नुपर्छ,
बन्नुपर्छ।
हजुर
ताकि यस्तै ट्यालेन्टहरू अझै पनि उब्रिएर आओस्।
हजुर हो
यस्तै गरेर त अनि अझै देशको नाम पनि हुन्छ होइन, हर सबै ठाउँहरूमा चिनिन्छ।
हजुर,
अनि मलाई चाहिँ लाग्छ कि त्यो प्लेटफर्म चाहिँ बन्नुपर्छ चाहिँ।
सायद त्यो प्लेटफर्म हाम्रो देश नेपालमै भएको भएदेखि यहाँहरू अरू अरूको देश जानुपर्ने थिएन र यहाँले पर्फर्मेन्स गर्नको लागि त धेरैवटा देश गइसक्नु भएको छ होइन, र यहाँभन्दा अगाडि पनि यहाँहरू अमेरिका गएर आइसक्नु भएको छ होइन।
हजुर हजुर।
तर आफ्नै देशमा यस्तो केही यहाँहरूले त्यो अपर्च्युनिटी पाउनुभयो, आफूलाई सुइटेबल हुने होइन, केही त्यस्तो भयो भने यहाँहरू पक्कै पनि यहाँहरूलाई धेरै खुसी हुनुहुन्छ, यहाँहरू पार्टिसिपेट गर्नुहुन्छ नि?
पार्टिसिपेट डेफिनेटली गर्छु होइन। तर एकचोटि यस्तै कुरा पनि भएको नि थियो, यस्तो ट्यालेन्ट सो स्टार्ट गर्ने भनेर, खै फेरि त्यो चाहिँ भएन होइन।
हजुर
तर भयो भने चाहिँ झन् राम्रो हुन्छ। अब हामीहरूले पनि डेफिनेटली पार्टिसिपेट गर्नेछु होइन। अनि मलाई चाहिँ लाग्छ कि त्यस्तो चाहिँ अब जस्तै डान्सिङहरूमा पनि त्यो हामीले गर्न सकिन्छ होइन डान्स, किनकि हामीहरूलाई अब पछि त्यो इन्डियाज गट ट्यालेन्ट पछि पनि चाहिँ हामीलाई इन्डियाज बेस्ट डान्सर होइन, त्यसमा हामीलाई कल पनि गरिएको थियो बोलाउनु।
हजुर हजुर, ए हजुर,
अब के अरे त्यो बेलामा चाहिँ हामी बाहिर भएको कारणले गर्दाखेरि चाहिँ हामी जानु भएन। र त्यसपछि हामीहरूले के अरे नो भनेको थियो होइन।
यहाँलाई इन्डिया गट ट्यालेन्टमा पनि पछि यहाँहरू जब फर्केर नेपाल आउनुभयो कोभिड-19को थर्ड भेरिएन्ट चलिरहेको बेलामा पछि कल चाहिँ आएको थियो, तर जान यहाँहरू एबल हुनु भएन, किनभने यहाँहरू यहाँ केही प्रोग्राममा केहीमा बिजी पनि हुनुहुन्थ्यो होइन, एग्रिमेन्ट हुन्छ नि त फेरि होइन, बोलाउनु बित्तिकै जान कहिलेकाहीँ सकिँदैन।
हजुर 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 हजुर
यस्तै के के पर्छ हाम्रो यो एरियल आर्ट्स भन्ने बित्तिकै? अब तपाईँहरू त स्पेसल्ली एउटा सर्कसमा काम गरेर आउनुभएको होइन, के के पर्छ त्यहाँ?
हजुर।
डान्स पर्छ, अनि हामीलाई बाहिर हेर्दाखेरि त कस्तो डर लाग्छ क्या, एकदमै रिक्स हुन्छ होला, ओ my God जस्तो फिल हुन्छ हामीलाई होइन। यस्तै कस्तो हुन्छ, के के हुन्छ?
त्यही हो, जस्तो कि हामीहरूको एक्सर्साइजहरू जरुरी पर्छ होइन तपाईँले अब। अनि त्यसपछि अनि
योगा पनि गर्नुहुन्छ होला यहाँले।
योगा पनि गर्छौँ।
हामीले हेर्दाखेरि त ओ my God, तपाईँहरूको त फ्लेक्सिबिलिटी है कस्तो राम्रो है। अलिअलि योगा त म पनि गर्छु, हामी त त्यो बेसिकको नि तलको तल वार्मअप राउन्डमा छु जस्तो लागिरहेछ मलाई होइन। त्यो गर्नको लागि धेरै माथिको लेभलमा आउनुपर्छ होला होइन। जस्तै योगाहरू प्रत्येक दिन यहाँहरूको, किनभने यति धेरै वर्षको मेहनतले यहाँहरूको यस्तो बडी बनेको छ नि त, यो फ्लेक्सिबिलिटी बनेको छ होइन। कसैले ट्राई गर्नुभयो भने प्लिज don't try, कता के भाँचिएला होइन। चाहिँ प्रत्येक दिन गर्नुहुन्छ यहाँले योगा गर्नुहुन्छ, के के गर्नुहुन्छ यसको लागि?
योगा गर्छौँ। अनि यस्तो हो कि तपाईँले सुरुमै एकैचोटि गर्ने त ट्राई नगर्नु होला होइन, त्यसलाई चाहिँ बिस्तारै तपाईँले स्टार्ट गर्नुपर्छ।
नगर्नु। हजुर
अब एकैचोटि म गर्छु होइन त्यो भन्यो भने त हुँदैन।
हजुर
रेनु चाहिँ धेरै फ्लेक्सिबल छ, अनि उसले चाहिँ एकदमै राम्रो थाहा छ त्यसको विषयमा चाहिँ।
हजुर हजुर हजुर।
त्यो चाहिँ
रेनुजीले चाहिँ धेरै फ्लेक्सिबिलिटी सम्बन्धी क्रियाकलाप गर्नुहुन्छ। जस्तै हामीले इन्डिया गट ट्यालेन्टको पनि कुरा गऱ्यौँ होइन, त्यो लास्टमा गर्नुभएको टिठ स्पिनिङ पनि एकदमै होइन भयानक देखेको थियौँ हामीले त होइन। त्यो चाहिँ कस्तो हुन्छ त यहाँ बताइदिनुहोस् न।
अब जस्तो कि तपाईँले त्यो स्पिन गर्दाखेरि चाहिँ तपाईँ अलि भनौँ न यो दाँतलाई अलि बलियो गरेर समाएर राख्नुपर्छ।
हजुर, सँगसँगै बडीको मुभहरू पनि कसरी होइन, अनि त्यसको लागि कति योगाहरू के के गर्नुहुन्छ?
अनि हजुर,
जस्तै कसैलाई होइन लाग्यो भनेदेखि चाहिँ उहाँले बेसिकदेखि के के गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ?
अब तपाईँले त्यो योगाहरू जस्तो कि सधैँ गरिरहन्छ होइन एक्सर्साइज, त्यो कारणले चाहिँ तपाईँलाई त्यो गर्नुलाई त्यति गाह्रो लाग्दैन। हामीले चाहिँ सधैँ एक्सर्साइजहरू जस्तो फ्लेक्सिबल गर्नुपर्नेमा म सधैँ एक्सर्साइज गरिरहन्छु, अनि त्यो कारणले मलाई त्यो स्पिनिङ गर्नु चाहिँ कुनै उयो लागेन।
हजुर हजुर।
अनि मेरो बडीमा चाहिँ अब म सानैदेखि मैले यही सिकेको, अब जस्तो कि
र कति वर्ष हुनुहुन्थ्यो यहाँ? जुन वर्षदेखि चाहिँ यहाँको सुरुवात चाहिँ कति वर्षमा भएको थियो?
मैले 12 वर्षबाट जोइन गरे हो।
12 वर्ष।
अनि मेरो दिदीसँगै मैले गएर अनि त्यहाँबाट मैले सुरु नै यहीबाट जिम्नास्टिकहरू सिकाउने, मेरो मास्टरले मलाई यही सिकाउनुहुन्थ्यो जिम्नास्टिकहरू।
हजुर
अनि मेरो फर्मै यही थियो भनौँ न सुरुदेखि नै सिक्ने। अनि त्यसैमा अब हामीले यो स्पिनिङ मात्रै गर्दैन, मैले चाहिँ अरू एरियल रोपहरू पनि गर्छु, जसमा मैले खुट्टाको स्पिनिङहरू नि गर्नुपर्ने हुन्छ, ह्यान्डमा पनि स्पिनिङ गर्नुपर्ने हुन्छ, नेकको पनि स्पिनिङ गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अनि यो सबै कुरो चाहिँ जो चाहिँ मलाई मास्टरले चाहिँ सानोदेखि सिकायो, जस्तो कसरी भन्छ यस्तो जिम्नास्टिक गरेर
है गर्नु परिहाल्छ यहीँ
हजुर
पल्टी यस्तो
गर्छ।
हजुर हजुर
गर्नु पनि पर्ने हुन्छ, त्यो सबै कुरो चाहिँ मैले धेरै ट्रेनिङ गरेको छु होइन।
हजुर।
त्यो कारणले चाहिँ म अहिले पनि त्यो कुरोहरू गर्नु मलाई केही लाग्दैन, म झुन्डिनेहरूमा अलि धेरै माहिर छु।
धेरै नै माहिर हुनुहुन्छ।
हजुर
जस्तै यहाँहरू त्यो ट्रेनिङ गर्दाको क्रम प्रायः त सँगै नै हुनुहुन्छ है यहाँहरू, आफ्नै दिदीबहिनी हो।
हजुर
हजुर,
कस्तो हुन्छ भने दिदीबहिनीमा चाहिँ जस्तै मेरो बहिनी छ, हामी बाजेको बाजै गर्छौँ क्या सानो सानो कुरामा, बाजे फेरि बेलुका भएपछि फेरि फोन गऱ्यो होइन, त्यस्तो भइरहेको हुन्छ। कतिको डिस्कसन कतिको पर्छ दिदीबहिनीमा यसो काम गर्दाका क्रममा?
हामी दुईजना धेरै हामी झगडा गर्दैन, हामी दिदी बहिनी।
वाउ।
डिस्कस चाहिँ धेरै गर्दैनौँ होइन।
हजुर
हजुर,
अनि यस्तो हो कि तर जब गर्छौँ तब चाहिँ हाम्रो फोकस चाहिँ धेरै नै त्यसमा नै हुनुपर्छ। अब तपाईँले डिस्कस गरेर गयो भने त्यहाँनिर केही हुनसक्छ, एक्सिडेन्ट हुने पनि डर हुन्छ।
हजुर
त्यसको लागि तपाईँले पहिल्यै सुरुमा चाहिँ अब कन्सन्ट्रेट गरेर चाहिँ अनि हाम्रो ध्यान चाहिँ धेरै नै कन्सन्ट्रेट गर्नुपर्छ त्यो कामको लागि।
हजुर। जस्तै हजुर, जस्तै पर्फर्मेन्स सकिसकेपछि होइन, तिमीले अलिक यहाँ बिगाऱ्यौ, तिमीले अलिक यहाँ बिगाऱ्यौ भनेर कतिको त्यो कम्प्लिमेन्ट कतिको गर्नुहुन्छ एक दोस्रोलाई?
त्यस्तो झगडा गर्ने कुरा त आउँदै आएन होइन। हजुर हुन्छ, धेरै कम्प्लिमेन्ट उसको। उसले चाहिँ केही चिज भयो भने चाहिँ अनि यस्तो भयो त्यस्तो भयो भनेर भन्छ।
ए हजुर, उहाँले चाहिँ गर्नुहुन्न?
मैले पनि गर्छु कहिलेकाहीँ, तर फेरि कहिलेकाहीँ धेरै जस्तो चाहिँ अब मैले भन्यो भने अलिअलि त पर्छ त्यसमा हुन्छ दुईजनालाई।
जस्तै प्र्याक्टिस गरिसकेपछि होइन, या भन्नु एकजना चाहिँ नाइ अझै प्र्याक्टिस गर्नुपर्छ धेरै गरौँ भन्ने, एकजना चाहिँ होइन भयो पुग्यो म त गरिहाल्छु नि भन्ने अलिक ओभर कन्फिडेन्स चाहिँ हुनुहुन्छ
त्यस्तो छैन हामी दुईजनामा, हामी दुईजना नै ट्रेनिङ गर्नेमा चाहिँ अगाडि छौँ।
हो?
यस्तो हो कि कुनै अब न्यू चिज गर्नु पऱ्यो भने चाहिँ ए हामीहरू यो न्यू चिज ट्राई गरौँ है भनेर अनि दुवैजनाले त्यसमा चाहिँ पुरा यो दिन्छ होइन
अलि
फोकस।
फोकस।
सिकाउनुमा चाहिँ ऊ अगाडि छ। यस्तो अब कुनै अब हामीलाई त्यो एरियल एक्टमा कुनै नयाँ भनौँ न डान्सहरू बसाउनु छ, दुईजना यस्तो गरौँ है भन्यो भने उसले सिकाउनुहुन्छ यस्तो यस्तो गरौँ भनेर, अनि मैले भन्छु तपाईँ पहिला देखाउनु अनि म सिक्छु भन्छु।
हजुर।
त्यो कुरो चाहिँ हुन्छ हामी दुईजनाको।
त्यही
ए हजुर, जस फ्लेक्सिबिलिटीको पार्ट धेरै रेनुजीले सम्हाल्नुहुन्छ, अरू चाहिँ उहाँले सम्हाल्नुहुन्छ।
रेणुको जस्तै कि उसलाई क्यारी गर्नुमा जस्तो चाहिँ मेरो आउँछ होइन पार्ट, अनि उसले चाहिँ अलिक चल फ्लेक्सिबल
हजुर हजुर
फ्लेक्सिबल भनौँ न
चाहिँ
हजुर
अलिकति, मैले त्यो उसलाई लिनुपर्नेमा अब फ्लेक्सिबल गर्नुपर्नेमा पऱ्यो भने चाहिँ मैले उसले चाहिँ मलाई क्यारी गर्नेमा गर्नुहुन्छ, तर फ्लेक्सिबलको युज गर्नेमा चाहिँ म गर्छु।
हजुर
उसले गर्छ धेरै जस्तो।
हजुर। जस्तै ट्रेनिङमा होइन रिस्क धेरै नै हुन्छ होइन, कहिलेकाहीँ यस्तो ट्रेनिङ गर्दा गर्दै होइन अलिक ठुलै एक्सिडेन्टहरू भएको त्यस्तो केही छ?
हजुर छ।
यो
हजुर
जस्तो इन्डियाज गोट ट्यालेन्टमा हामी दुईजना जाँदा हाम्रो सुरुको पार्टमा एउटा ड्रप गर्ने पार्ट थियो, उसले चाहिँ मलाई क्यारी गर्नुपर्ने, अनि त्यसमा चाहिँ हाम्रो ठुलो एक्सिडेन्ट भयो, उसको हात चाहिँ छुट्यो दिदीको।
हजुर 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 हजुर। जुन हामीले टेलिभिजनमा देखिनौँ प्र्याक्टिस गर्दा।
प्र्याक्टिस गर्दाखेरिमा
प्र्याक्टिस गर्दा।
हजुर,
भोलिको हाम्रो चाहिँ अब भनौँ न जज राउन्ड, अब आजमै तयारी गर्दाखेरिमा आजकै दिनमा चाहिँ हाम्रो ठुलो एक्सिडेन्ट भयो।
जज राउन्डको लागि तयारी गर्दा।
अनि त्यहाँपछि के भयो भने चाहिँ त्यहाँनिर चाहिँ अब यो एरियलकोमा चाहिँ तपाईँहरूले जस्तो कि एउटा ड्राइनेस हुनु हुँदैन, अनि त्यहाँ चाहिँ धेरै नै एसीहरू एकदमै अन थियो, जसको कारणले सबै कुरो ड्राई भइरहेको थियो होइन।
हजुर
अनि त्यसपछि एउटा हामीहरूले गर्दाखेरि चाहिँ एउटा स्पेसली पाउडर हुन्छ जो कि तपाईँलाई ग्रिप पाओस् ह्यान्डहरूमा होइन, अनि त्यस्तो पाउडरहरू पनि त्यहाँनिर अभाइलेबल थिएन होइन।
हजुर
अनि जसको कारणले गर्दाखेरि चाहिँ एकदमै हात स्लिपरी भइरहेको थियो, किनकि सबै कुरो तपाईँले पर्फेक्ट चाहिने हुन्छ होइन।
हजुर।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ एउटा ड्राई नै अनि प्र्याक्टिस पनि धेरै गराउनु भइरहेको थियो उहाँहरूले, किनकि हामी त अलरेडी प्रोफेसनलै थियो होइन, तर फेरि पनि उहाँहरूले चाहिँ धेरै नै गराउनुहुन्छ क्या।
धेरै धेरै। हजुर हजुर।
अनि त्यो भएर अनि त्यसपछि एकैचोटि स्लिप भयो, अनि यस्तरी तल आयो कि भन्नु नै होइन। अनि त्यहाँबाट अलिकति रेनुलाई चाहिँ हार्ट यो भयो होइन, इन्जुरी भयो ह्यान्डहरूमा।
रेनुजीलाई थोरै इन्जुरी भयो। हजुर
अनि त्यो इन्जुरी लिएर हामीले त्यो सोमा पर्फर्म गरेको हो।
हजुर। जस्तै 1 सेकेन्ड 2 सेकेन्डको त्यो टाइमिङको फरकले गर्दाखेरि पनि एक्सिडेन्ट हुन्छ है।
हुन्छ,
हुन्छ हुन्छ,
1 सेकेन्ड पनि हामीले चाहिँ पर्फेक्ट हुनु पर्यो, पर्फेक्ट टाइमिङ चाहियो।
पर्फेक्ट चाहियो हो एकदमै।
हजुर
अनि
वाउ, त्यसको लागि त्यो कन्सन्ट्रेसन त कुन लेभलको हुनुपर्छ होला? ओ my God,
धेरै धेरै तपाईँको
धेरै
धेरै चाहिन्छ।
फोकस धेरै नै हुनुपर्छ र कन्सन्ट्रेट। अनि त्यसपछि के भयो भने चाहिँ अनि हामीले त्यो सो गर्दाखेरिमा चाहिँ हामीले भन्यो कि प्लिज त्यो एसीहरू चाहिँ हजुरहरूले बन्द गरिदिनु। तर उनीहरूले चाहिँ हामीलाई चाहिँ धेरै मोटिभेट गरिरहनु भएको थियो, यस्तो कमन तिमीहरूले गर्नु सक्छ, अनि कमन रिता रेनु यति टाढाबाट आएको आफ्नो देशको नाम गर्नुपर्छ भनेर धेरै धेरै सपोर्ट गरेको थियो उहाँहरूले चाहिँ।
धेरै केयर गरेको थियो।
हजुर,
अनि जे होस् गरियो। जब सो सकियो नि हामीलाई लागेन कि सकियो जस्तो भयो। त्यसपछि चाहिँ अनि thank God finally हामीले गर्नु सक्यो भन्ने जस्तो भयो। तर जब हामीले हेऱ्यो प्रोग्राम, ओ एकदमै राम्रो भयो,
राम्रो लाग्यो।
एकदम राम्ररी उनीहरूले चाहिँ त्यो
हजुर
एडिट पनि एकदम राम्रो
हाम्रो प्रोग्राम हामी दुईजनाको सोलाई चाहिँ उनीहरूले धेरै अगाडि भनौँ न मान्यता दिएर नै उनीहरूले त्यो फ्ल्यास गर्यो क्या, किनकि हामीसँग गर्नेवाला कतिको
हजुर।
क्या
उनीहरूले क्यान्सल गरे नि भिडियो, तर हामी दुईजना देखाएन,
उनीहरूले देखाउँदै देखाएन, टेलिकास्टै गरेन। तर हेर्नु हामीहरूको चाहिँ अनि यस्तो नै थियो कि हामीहरूलाई सबैले चाहिँ त्यहाँनिर एक्सपेक्ट गरिरहेको थियो कि गोल्डेन बजट पाउँछ।
ए
जब गोल्डेन बजट पाएन नि, सबैजना निराश भएको थियो त्यहाँनिर, किनकि हामी डिजर्भ थियो भनेर भन्थ्यो
निराश भएको
हजुर।
फेरि।
थियो, सबैले भन्थ्यो।
तर हामीहरूलाई सिलेक्ट भएर अगाडि राउन्डमा गएको त हो होइन, अब केही कारणले अब त्यो सेकेन्ड राउन्डमा जान सकिएन, त्यही हो भन्नु।
सायद यहाँहरूलाई पछि फेरि जानुभएको भएदेखि विनरै हुन पनि सक्नुहुन्थ्यो होइन। हामी इन्डियामा त हाम्रो जस्तो नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ नि, चाहिँ त्यो सो हेर्नलाई पनि आउनुभएको थियो होला नेपालीहरू। ओहो नेपाली रहेछन् भनेर नेपाल नेपाल भनेर अलिकति यहाँलाई मोटिभेट पनि गर्नुभयो कि कस्तो भयो?
जो चाहिँ त्यहाँ थियो वैभवी होइन के थियो एकजना त्यो म्यामको नाम,
होइन,
हजुर, उहाँ नेपाली पढ्नु भएको थियो?
पनि नेपाली बोल्नुहुन्थ्यो, उहाँको श्रीमान चाहिँ नेपाली नै हुनुहुँदो रहेछ।
हजुर। ए हजुर
अनि उहाँले नै धेरै सपोर्ट गर्नु, जब एक्सिडेन्ट भयो उहाँले नै भन्नुभइरहेको थियो यस्तो यस्तो गरेर नेपालीबाटै भन्नुभइरहेको थियो, यस्तो यस्तो कुरा चेक गर तिमीहरू भनेर भन्नुभएको थियो। अनि उहाँले धेरै सपोर्ट गर्नुभयो हामीलाई।
हजुर। चाहिँ अरू चाहिँ आउनुभएको थियो कि थिएन त्यहाँ हेर्न, सो हेर्न या भने बाहिर अरू पनि पढ्नु भएको थियो नेपालीहरू, यहाँहरूलाई सपोर्टै गर्नुको लागि त्यस्तो केही सिस्टम रहेछ त्यहाँ?
त्यस्तो चाहिँ कोही थिएन,
त्यस्तो हुँदैन।
हजुर।
तर फ्यामिलीबाट कोही जानु त पर्ने थियो, तर त्यस्तो हामीहरूको अब कोही सक्नु भएन, त्यही हो।
केही कारणले जानु सक्नु भएन। उहाँहरू त्यहाँ पर्फर्मेन्स गरेर आइसके पछाडि त अब हेटौँडै बस्नुहुन्छ धेरै, यहाँहरूले आफ्नो घर बनाउनु भएको छ हेटौँडामा होइन।
हजुर।
के भन्नु, हेटौँडामा चिन्नेहरूले त हो हेरौँ हेऱ्यौँ नानी उहाँ हामीले तिमीहरूको सो वाउ कति राम्रो भन्नु होला, एप्रिसिएसनहरू दिनुभयो होला। कस्तो उहाँ गएर आइसकेपछिको उहाँहरूको एक्सन कस्तो थियो अनि यहाँहरूको लाइफमा त्यसको एक्सन के भयो?
धेरै जस्तो त त्यो जब टेलिकास्ट भयो नि, हामीहरू चाहिँ हेटौँडा आनन्द टोलमा बस्छौँ। अनि त्यहाँको सबै व्यक्तिहरूले अब जस्तो कि हामी चाहिँ एउटा नर्मली लाइफ जिउने, अब जस्तो कि धेरै देखावटीहरू त्यस्तोहरू गर्छन्, त्यस्तो हामीहरूमा छैन।
हजुर। हजुर।
अनि सबैले चाहिँ त्यहाँनिर जब हामी थियो, तिमीहरू होइन त त्यहाँ सोमा गएको, के भयो भनेर चाहिँ सबैजनाले चाहिँ सोध्नु, अरे कति राम्रो ट्यालेन्ट तिमीहरूको, यति ट्यालेन्टेड छौ त्यस्तो भन्ने थियो। अनि धेरै जब टेलिकास्ट भयो नि, अनि हेटौँडाकै, तपाईँ हेटौँडाको रहेछ, अनि त्यसपछि अग्ला राउन्डको लागि बेस्ट अफ लक भनेर धेरै। अनि जब अब जानु पाएन नि धेरै दुःख लाग्यो, किनकि थुप्रैको मेसेज आएको थियो, थुप्रैले चाहिँ खोजी खोजिकन मेसेज पठाएको थियो, अनि तपाईँहरू अग्ला राउन्डमा किन जानु नभएको भनेर त्यस्तो कमेन्टहरू पनि आएको थियो है।
हजुर। हजुर।
अनि तर त्यसपछि चाहिँ अनि अलिकति दुःख पनि लाग्यो हामीलाई, अनि केही कारणले हामी जानु नि पाएनौँ होइन।
हजुर।
अनि सायद जानु पाएको भए अझ पनि अब सबैले मतलब खुसी हुन्थ्यो, अब सबैले पनि, अनि किनकि एक्सपेक्ट गर्नु भइरहेको थियो है सबै। अनि धेरै दुःख लाग्यो जब हामी जानु पाएनौँ, गएनौँ त्यहाँनिर।
हजुर। हेटौँडामा यहाँलाई चिन्नुभएको मानिसहरूले मात्र होइन कि पुरा देश नेपालले यहाँहरूप्रति प्राउड फिल गरे होइन। यो चाहिँ हुनसक्छ कि ए त्यहाँ पर्फर्मेन्स गर्ने उहाँहरू हो भन्ने चाहिँ सबैलाई लाग्न सक्छ होइन।
हो।
त्यही हो।
तर प्राउड फिल त हामी पनि सबैजनाले त्यो त्यतिखेर यहाँले पर्फर्मेन्स गर्नुभएको नेपाली गर्ल भन्न बित्तिकै चाहिँ सर्ट्सहरू काटेर भाइरल भइसकेको थियो टिकटकतिर, फेसबुकतिर होइन, सोसियल मिडियातिर कसले कसले राख्नु भएकोहरू धेरै नै थियो होइन। सायद अब यहाँहरूलाई देखेर चाहिँ अब यस्तो रियालिटी सोहरूमा गएर के गर्न सकिन्छ, कस्तो हुने रहेछ भन्ने सबैजनाले यसको इम्पोर्टेन्ट पनि बुझ्नु भएको छ होइन।
हजुर
अब धेरै अगाडिको कुरा गर्ने हो भनेदेखि हाम्रो देश नेपालमा होइन, जस्तै खेल क्षेत्र भयो होइन, सङ्गीत क्षेत्र होइन, डान्स भन्ने बित्तिकै हुँदैन, त्यहाँ चाहिँ खासै केही पनि अपर्च्युनिटी हुँदैन, केले गर्छौ र तिमीले डक्टर पढ, इन्जिनियर पढ, केही टेक्निकल कुराहरू पढ भन्ने हुन्थ्यो होइन। तर अहिले चाहिँ प्यारेन्ट्सहरू धेरै सपोर्ट गर्नुहुन्छ। सायद अब यहाँहरूलाई देखेर पनि अब सायद त्यस्तो रियालिटी सोहरूमा हाम्रो देश नेपालको होइन धेरैजना चाहिँ हामीले देख्न पाउँछौँ भन्ने मलाई लागिरहेको छ होइन।
हजुर
अबका प्लान के छन् यहाँहरूका? अब अमेरिका यहाँहरू पर्फर्मेन्स गर्न जाँदै हुनुहुन्छ होइन, अनि त्यस पछाडि के गर्नुहुन्छ, के सोचिरहनु भएको छ?
हजुर। अब यस्तो हो, हामी अगाडिको प्लानिङ चाहिँ हामी त्यस्तो त लिएर हिँड्दैनौँ होइन। जो चाहिँ अब अहिले फिलहालको लागि त अब अहिले अब त्यहाँ जानु छ, त्यहाँनिर गएर पनि अब बेस्ट दिनु छ होइन। जे पनि होस् हाम्रो ट्यालेन्टद्वारा आफ्नो देशको पनि नाम होस् होइन। जब भन्छ यिनीहरू हिमालय कन्ट्री नेपालबाट आएको भन्छ नि, यति गर्व लाग्छ आफूलाई, एकदम खुसी लाग्छ कि त्यसरी भन्दाखेरि होइन।
हजुर।
किनकि एनाउन्स गरिन्छ नि त तपाईँको पर्फर्म पहिला हुनुभन्दा अगाडि चाहिँ, अनि त्यस्तो भन्दाखेरि चाहिँ हामीलाई एकदम गर्व लाग्छ, ताकि विश्वले मान्छेहरूले अब हामीहरू यो मात्रै नभएर पनि पेसिफिक आइल्यान्डहरूमा थुप्रै अब उहाँहरूले चाहिँ सोध्नु कहाँ हो नेपाल, कता पर्छ भनेर चाहिँ त्यस्तरी सोध्छ होइन।
हजुर। हजुर। हजुर।
अनि त्यस्तो ठाउँमा गएर पनि आफ्नो देशको नाम चिनाउनु, अनि त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै गर्व हामीलाई चाहिँ लाग्छ होइन। अगाडि पनि अब यस क्षेत्रमा अब यस्तो नै सपोर्टहरू पाइरह्यो भने त अब हेरौँ न, अब फ्युचरमा गएर न हामी एउटा कुनै स्कुल नै खोल्यो भने पनि होइन, जो चाहिँ बच्चाहरूलाई सिकाउनु अनि त्योहरू गर्नुमा अगर सपोर्ट मेन भने सपोर्ट चाहिन्छ होइन। अब आफ्नो देशबाट चाहिँ त्यस्तो सपोर्ट चाहिँ अहिलेसम्म हामीले पाएको चाहिँ छैन।
सायद मलाई यहाँको कुरा सुनेर लागिरहेको छ धेरैजनालाई जस्तै हेटौँडामा आउँदा तपाईँहरू हो भने जस्तै धेरैजनाहरूले चाहिँ थाहा छैन, सायद त्यो पर्फर्मेन्स चाहिँ धेरैको आँखामा परेको छ होइन। तर त्यो गर्ने चाहिँ दुईजना को सिस्टरहरू हो भन्ने चाहिँ उहाँहरूलाई त्यो कन्फ्युज हुनुहुन्छ होइन।
हजुर।
सायद अब धेरैजनाले यहाँहरूलाई चिन्नुहुनेछ। कति कुन कुन देशहरूमा यहाँले पर्फर्मेन्स गर्न कहाँ कहाँ जानुभयो, त्यो एक्सपिरियन्स समग्रमा बताइदिनुहोस् न, कहाँ कहाँ जानुभयो, के के भयो, के के गर्नुभयो त्यहाँ?
हामीहरू चाहिँ जस्तो कि मरिसस पनि गएको छौँ होइन पर्फर्म गर्नुको लागि,
हजुर।
मलद्वीप।
मल्दिभ्समा पनि गएको छौँ, अनि त्यहाँपछि हामीहरू न्युजिल्यान्डमा नि गएको छौँ, अनि त्यसपछि फ्रेन्च पेसिफिक आइल्यान्डहरूमा नि गएको छौँ, जस्तो कि टाहिटी भन्छ होइन, त्यो चाहिँ एउटा सानो आइल्यान्ड हो, धेरै टुरिस्टहरू आइन्छ त्यहाँनिर।
हजुर।
अनि त्यो न्यु क्यालेडोनिया भन्ने त्यो सब फ्रेन्च आइल्यान्डहरू हो।
त्यो सब ठाउँमा पनि हामी गएको छौँ। अनि रियुनियनहरू, अनि अहिले सामोआ, अनि अब अहिले सिसेलमा नि गएको छौँ।
सामोआ, सेसल,
अनि त्यतानिर पनि चाहिँ हामीले जे होस् नेपाली दाजुभाइहरूलाई नै भेटेको छ है।
हजुर।
अनि उहाँहरूले पनि धेरै नै उयो गर्नुहुन्थ्यो कामको, हाम्रो काम हेरेर होइन, धेरै एप्रिसिएट गर्नुहुन्थ्यो। अनि त्यसपछि अहिले चाहिँ लास्टमा गएर युएस हामी जाँदैछौँ होइन। अनि जे होस् एक्सपिरियन्स चाहिँ एकदमै राम्रो, हामीले पनि त्यहाँ गएर केही अब सिक्नु पायो होइन। अनि त्यहाँ गएर चाहिँ अनि आफ्नो ट्यालेन्ट देखायो, अनि त्यसरी
हजुर।
यस्तो आफ्नो ट्यालेन्टको महत्त्व पनि बुझ्यो,
हजुर।
बुझ्यो।
त्यही हो।
अनि त्यसपछि अरू भन्दा नि मेन भने आफ्नो देशको पनि नाम राख्न सक्यो होइन। त्यही हाम्रो लागि चाहिँ धेरै गर्वको कुरा हो त्यो।
यति धेरै यहाँहरूको रियालिटी सोमा पर्फर्मेन्स गरिसके पछाडि होइन, जस्तै अब दिदीबहिनी नै हुनुहुन्छ होइन, त्यसमा डिस्कस त भइहाल्छ नि, बेलुका आएर त गफ गरिन्छ, यस्तो समीक्षा गरिन्छ होइन, आजको कस्तो भयो, यो कस्तो थियो भन्ने। सो यहाँहरू दुईजनाकै होइन आफ्नो आफ्नो सबैभन्दा मन परेको आफ्नो त बेस्ट पर्फर्मेन्स कुन छ अनि एउटा वर्स्ट कुन छ, दुईजनै बताइदिनुहोस् न।
बेस्ट चाहिँ त कुन होला?
बेस्ट त त्यही एरियल रिङ हो, हामी दुईजनाले जो गर्छ।
हजुर।
त्यसपछि हामीहरूको आफ्नो छ सिङ्गल सिङ्गल, जो चाहिँ उसको फुट जग्लिङ बास्केटबल छ, मेरो अब क्यान्डल लिएर गर्ने छ, अरूहरू नि छ।
जस्तै यहाँको बेस्ट कुन हो? हजुर।
मेरो चाहिँ बेस्ट भने चाहिँ एउटा छ, मैले जो चाहिँ बलसँग खेल्छु है, त्यो खुट्टामा लामो स्ट्यान्ड हुन्छ होइन, त्यो चाहिँ तपाईँले बललाई लगेर चाहिँ माथि बास्केट गर्नुपर्ने हुन्छ, एकदमै माथि हुन्छ बास्केट चाहिँ।
हजुर। हजुर।
त्यो चाहिँ तपाईँले
खुट्टाले लाग्ने हो,
हजुर,
खुट्टामा एउटा स्ट्यान्ड राख्छ,
यस्तो यस्तो गर्दै लाने।
हो, स्ट्यान्ड राखेर बेसरी
एउटा
ए हजुर।
लग्ने,
लामो स्ट्यान्ड छ होइन।
हजुर।
अनि त्यसमा चाहिँ त्यो त्यहाँनिर चाहिँ यस्तो यस्तो हात जस्तै रहन्छ होइन।
हात रहन्छ,
अब त्यहाँबाट एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा गरेर माथि गएर तपाईँले बास्केट गर्नुहुन्छ।
हजुर।
त्यो बेलामा चाहिँ एउटा क्राउड जुन चाहिँ सुन्नु पाउँछ नि त्यो अडियन्सबाट, बास्केट हुन्छ कि हुँदैन भनेर होइन। अनि मैले नि अलिकति क्रेजी पनि गरिदिन्छु कि, जस्तो कि
क्रेजी हुन्छ तिनीहरू।
हजुर।
बललाई चाहिँ कतिचोटि झराइदिन्छु, अनि त्यसमा चाहिँ अझै पब्लिकहरूले
झन् धेरै। हजुर।
त्यसरी गर्छ होइन। अनि जब एन्डमा बास्केट हुन्छ जुन चाहिँ यस्तो आवाज सुन्नु, जति क्राउड सुन्छ नि त्यसमा, त्यो चाहिँ मेरो लागि एकदम बेस्ट हो होइन।
वाह। हजुर।
वर्स्ट चाहिँ मलाई चाहिँ यो थियो कि जब हामी इन्डियाज गोट ट्यालेन्टमा नै जाँदा जुन चाहिँ एक्सिडेन्ट भयो नि, त्यो अनुभव चाहिँ मेरो लागि धेरै नै वर्स्ट।
हजुर। त्यो डर पनि होइन, ला भोलि के हुने हो भन्ने भयो नि त।
अनि त्यस्तो भयो। मेन भने चाहिँ अब जस्तो भर्खरै अब मैले अब हामीहरूले अब बुवालाई गुमाउनु परेको थियो, अनि त्यो
त्यो पीडाले गर्दाखेरि पनि यहाँको पर्फर्मेन्समा थोरै इम्प्याक्ट गर्यो।
अनि त्यसपछि अनि जब त्यो एक्सिडेन्ट भयो नि, अनि मलाई चाहिँ एउटा फिल भयो जब उसलाई हेरेँ कि ऊ एकदमै नसक्ने, अब मतलब उठाएर लानुपर्ने देख्यो नि मैले, अनि म चाहिँ एकदमै स्याड भयो। अलिकति उसले मलाई करायो पनि, किनकि हात त मेरो छुटेको थियो नि त।
हजुर।
अनि उसले चाहिँ मलाई तपाईँले समाउनु सक्थेन यस्तो उस्तो भनेर भन्नु थाल्यो होइन। अनि म जबसम्म ऊ ठिक भएन नि एकदमै मनमा चाहिँ मलाई एकदमै नराम्रो फिल भयो। अनि जति नै टाइम अब हामीहरूको एक्सिडेन्ट हुँदा म हर समय उसलाई बचाउँछु, किनकि हामीहरूको हुन्छ कुनै पनि यो मतलब बिग्रिनु थालेको छ भने हामीले इच अदर हमेसा सपोर्ट गर्नुपर्ने हुन्छ होइन। कतिचोटि दुर्घटना हुन थाल्दाखेरि मैले हमेसा उसलाई सधैँ नै उसलाई बचाउँछु होइन। त्यस्तो
मैले पहिल्यै भन्छु मलाई यस्तो भइरहेछ है समात्नु भन्छु।
दिदी सम्हाल्दै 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 त्यस्तो गर्छु,
ए हजुर, पर्फर्मेन्स भएर पनि भन्नुहुन्छ यहाँले?
भन्छु।
त्यस्तो गर्छु, यस्तो भइरह।
हजुर।
अनि त्यसपछि अनि मैले त्यसमा गरिहाल्छु होइन। अनि त्यो टाइममा चाहिँ मैले हात छुट्दै गइरहेको थिएँ, मैले धेरै भने एकदम म्युजिकको साथमा गरिरहेको थिएँ कि अब भोलि अब जजहरू आउँछ।
हजुर।
अनि त्यसपछि अब त्यो सरलाई, कुन चाहिँ सर हुनुहुन्थ्यो अरे त्यो सिकाउने चाहिँ, एकजना कोरियोग्राफर हुनुहुन्थ्यो कि, त्यो सरलाई मैले भने सर तल गर्नु तल गर्नु,
हजुर।
प्रवास प्रवास।
प्रभास होइन अर्कै सर, नाम पनि थाहा छैन। अनि सर तल गर्नु तल गर्नु भन्दा उहाँले देख्नु भएन। उहाँलाई चाहिँ मैले धेरै नै भनेँ तल गर्नु तल, अब म बोलेँ त उहाँले सुन्दैन होइन, मैले तल गर्नु तल गर्नु, तर त्यसमा अब उहाँले पनि ध्यान गर्नु भएन, एकैचोटि तल आयो।
हजुर।
अनि जब उहाँको अवस्था जब उठ्नै नसक्ने त्यस्तो देख्यो नि, मेरो लागि धेरै नै वर्स फिलिङ त्यो
जस्तै हाम्रो रेनुजीको कुन छ बेस्ट र वर्स्ट पर्फर्मेन्स?
मेरो बेस्ट जस्तो मैले क्यान्डलहरू लिएर गर्छु होइन, अनि त्यो मेरो बेस्ट एक्ट हो भनौँ।
हजुर। यहाँको त्यो चाहिँ फेभरेट वान, किनभने एकदम मनपर्छ, इन्जोय गर्नुहुन्छ।
हजुर, मेरो फेभरेट। हजुर हजुर, पब्लिकहरूले नि राम्रो उयो गर्छ, अनि त्यो मेरो बेस्ट हो।
हजुर।
वर्स्ट त्यही हो, एक्सिडेन्ट भएको।
फर्स्ट टाइम भएको एक्सिडेन्ट?
हजुर, फर्स्ट टाइम यस्तरी हामी दुईजना कहिले यस्तरी लडेको छैन।
फर्स्ट
उसले मलाई कहिले छोड्दैन, किनकि जहिले पनि मलाई सम्हालिरहेको हुन्छ होइन। अनि त्यो बेला चाहिँ उसले छोड्यो, अनि मैले उसलाई भनेँ कि तपाईँले मलाई किन हात छुटिरह, उठ किन नभनेको भन्ने मेरो क्वेसन थियो।
हजुर
मैले त्यो भन्नु त हुन्थेन, किनकि उसको पनि कुनै गल्ती थिएन।
हजुर, आवेगमा भनिहाल्नु भयो।
हजुर, मैले रिसमा भनौँ न, अब त्यस्तो हुँदा मलाई डर बस्यो नि त, मैले अब गर्नु सक्छ कि सक्दिनँ, किनकि मैले हिम्मत हार्यो, कहिले म यस्तो एक्सिडेन्ट भएको थिएन।
हजुर
अनि मैले सोचेँ भोलि त जज राउन्ड छ, म त गर्नु सक्दिनँ, मेरो यो हात मोड्नु पनि सकेको थिएन, जो कि मैले यसैमा होइन म लड्कियो त्यहाँ झुन्डिनु पर्थ्यो।
हजुर
अनि ममा एउटा हिम्मत थिएन, म कसरी गरौँ। उनीहरूले मलाई एउटा पेन किलरको इन्जेक्सन पनि दियो, जो कि मैले भोलि गर्नु सकोस्। सबैले मलाई गर्नु सक्छ, तिमी हिम्मत नहार, तिमी दुईजनाले चाहिँ गर्नु सक्छ, तिमीहरूको देशको नाम रोसन गर्नुपर्छ भन्ने कुराहरू नि थियो। तर मेरो मनमा यो पनि थियो कि उहाँबाट हामी दुईजना दुःखले आयो, अब सधैँ मेरो बाबा हामीसँग हुन्थ्यो, हामी दुईजनासँग, अनि यो टाइम हामी दुईजना एक्लै आएको, अनि यति टाढाबाट कसरी म हिम्मत हारेर जाउँ भन्ने कुरो नि मेरो मनमा थियो। त्यही कारणले जज राउन्डमा हामी दुईजना त्यति खुसी थिएन होइन। मेरो चाहिँ बिरामी फेस थियो, स्याड फेस थियो, किनकि मैले पेन किलरमै मैले त्यो सोहरू, अनि म रुको रुई पनि थियो होइन, दुखेर हातहरू मेरो मोड्नु भएको थिएन।
हजुर हजुर,
त्यो मेरो चाहिँ वर्स्ट भनौँ न।
धेरै ट्रस्ट हुनुपर्छ है।
हजुर।
सायद यहाँहरू दिदीबहिनी नभएर अरू बाहिरको साथी साथी हुनुभएको थियो भने यति बेस्ट पर्फर्मेन्स थोरै त कमी आउँथ्यो होला, किनभने दिदीबहिनी भएको भएर ट्रस्टै छ नि, दिदी भनेको त अब आमा समान भन्छन् होइन, अनि त्यो दिदीप्रति विश्वास एउटा, उसले मलाई छोड्नु हुँदैन, उहाँले मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, केही भइहाल्यो इनकेस भन्ने पनि भन्ने त्यो फिलिङ्स आउँछ यहाँलाई?
हजुर, आउँछ।
हामीले हेरेको चाहिँ यही जस्तो कि अरूहरूमा नै अब डिफ्रेन्ट डिफ्रेन्ट भनौँ न, उनीहरू अलग अलग मतलब आफ्नै सिस्टर
हजुर हजुर हजुर, पछि जोडी बनिनु भएको हुन्छ त्यो पर्फर्मेन्सको लागि।
हजुर
हजुर गरेको हेर्छौँ, उनीहरूमा धेरै फाइटहरू हेर्छौँ हामीहरूले उनीहरूमा होइन, अनि तर हामीहरूकोमा चाहिँ त्यस्तो हुँदैन त्यही।
हजुर
हजुर, किनभने त्यो एउटा ट्रस्टको लेभल, यहाँहरूको त्यो ब्यालेन्सले गर्दाखेरि पनि यहाँहरूलाई पर्फर्मेन्स गर्न एकदमै राम्रो हुन्छ।
हजुर
हजुर।
जस्तै त्यो प्रोग्राम सकिसकेपछि जस्तै यहाँले त्यो बल हान्छु यस्तो गर्दा अनि अडियन्सहरूलाई चाहिँ म अलिकति घुमाइदिन्छु, मेनिपुलेट गरिदिन्छु एकछिनको लागि होइन भन्नुहुन्छ होइन।
हजुर हजुर
जस्तै त्यस पछाडि जुन मैले धेरै सर्कसहरू हेरेको छु, कति फिल्महरूमा पनि यस्तो देखाइएको छ नि त होइन, जस्तै धुम फिल्ममा भयो होइन, अनि त्यो साँच्चै नै के मुटुको धड्कन यस्तो भइरहेको हुन्छ होला, के हुन्छ के हुन्छ भइरहेको हुन्छ नि त।
हजुर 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 हजुर
जस्तै यहाँलाई त्यो यहाँले भनिसक्नुभयो त्यो अडियन्सबाट आएको त्यो क्राउड चाहिँ बेस्ट फिलिङ हो भनेर होइन।
हजुर।
जस्तै कहिलेकाहीँ चाहिँ त्यो पर्फर्मेन्स गर्दाखेरि बिग्रिएर होइन, या भनौँ जुन गर्नुपर्ने हो उल्टो भएर चाहिँ पब्लिकको अलिकति थोरै उहाँहरूको क्राउड कम आएको त्यस्तो केही भएको छ इन्सिडेन्टहरू भने सेयर गरिदिनुहोस् न।
इन्सिडेन्ट त्यस्तो चाहिँ भएको छैन, तर सधैँ यस्तो चाहिँ हुन्छ कि अब मैले जस्तै कि पब्लिकहरूलाई मतलब अडियन्सहरूलाई अलिकति अझै पनि गरौँ न भन्ने हुन्छ नि त, अझै उनीहरूलाई जस्तो कि अब कुनैमा गोल हुन्छ ओ गोल भएन ल फुटबलहरूतिर हेर्छ होइन, त्यस्तो हुन्छ नि त।
हजुर हजुर, एकछिन भए पनि। हजुर हजुर,
अनि त्यस्तो हुन्छ। अनि मैले त्यो गर्दा गर्दा कहिले काहीँ चाहिँ नि भित्र बलै जाँदैन कि, अनि त्यसपछि अनि किनकि अब टायर्ड पनि भइसकेको हुन्छ है, अनि यस्तो हुन्छ ला म आज अब एम्टी बास्केट जानुपर्ने हो कि होइन, त्यस्तो हुन्छ।
हजुर हजुर,
अनि त्यसपछि चाहिँ त्यो बेलामा चाहिँ मलाई जुन चाहिँ फिलिङ हुन्छ नि, नै म गर्छु, यस्तो टायर्ड एकदम खुट्टा एकदम गले पनि चाहिँ नै म गर्छु भनेर जब जब गर्छु, त्यस्तो चाहिँ कहिले म यो गरेर चाहिँ अडियन्सलाई निराश बनाएर चाहिँ आएको छुइनँ होइन।
गर्छु जसरी नै। हजुर।
झन् पनि अझै पनि उनीहरूलाई चाहिँ एकदमै पावरफुलले कराउने गरेर चाहिँ मैले त्यस्तो पर्फर्मेन्स चाहिँ दिएको छु, तर त्यस्तो निराश गराएर त्यस्तो छैन।
जस्तै त्यो पर्फर्मेन्स सकिसकेपछि जस्तै कस्तो हुन्छ भने हाम्रो आफ्नो फेभरेट प्लेयर हुनुभयो भने ओ गएर प्लिज फोटो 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 भन्ने हुन्छ नि त।
हजुर
त्यो सकाइसकेपछि चाहिँ त्यो गर्ने चाहिँ को हो, प्लिज मलाई भेटाइदिनु भनेर कोही कोही क्रेजीहरू त भइहाल्छन् नि मान्छे हो होइन। त्यस्तो कुनै इन्सिडेन्टहरू छ, कोही त्यसरी आउनुभएको छ, त्यो अघि गर्ने चाहिँ को हो, मलाई उसँग भेट्नु छ वा भन्नेवाला?
त्यस्तो चाहिँ धेरै जस्तो चाहिँ भनिन्छ होइन, तर प्रायः जस्तो हामी लास्ट पर्फर्म गरेपछि चाहिँ अगाडि जान्छौँ होइन, अनि धेरैजना त्यस्तो व्यक्तिहरूसँग फोटो चाहिँ लिन्छौँ हामीहरूले, त्यस्तो चाहिँ गर्छौँ।
हजुर हजुर
कतिजनाले चाहिँ ए उनीहरूलाई बोलाइदेऊ न भनेर त्यस्तो पनि भएको चाहिँ छ।
धेरै जस्तो चाहिँ यस्तो भन्छ कि इन्डोनेसियनवालाहरू हो जस्तो नि भन्छ क्या हामीहरूलाई चाहिँ त्यस्तरी। अनि त्यो इन्डोनेसियन मान्छेहरू सो हेर्नु आएको छ भने चाहिँ ए त्यो केटीलाई बोलाइदिनु, फोटो लिनु पऱ्यो भनेर मलाई त्यस्तो इन्सिडेन्ट चाहिँ भएको छ।
हजुर हजुर, यहाँहरूको टोन थोरै इन्डियन इन्डियन आउँछ होइन, किनभने यहाँहरू सानै उमेरदेखि इन्डियामा नै जानुभयो र धेरै त यहाँले हिन्दी नै बोल्नुहुन्छ नि त।
हजुर,
त्यो कन्भर्सेसनमा धेरै नेपाली चाहिँ इन्क्लुडेड नभएको भएर होला थोरै टोन त्यस्तो त्यस्तो आउँछ, धेरैलाई मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ नेपाली गर्ल भनिरहेछ भनेर होइन।
हिन्दी
हामीले जुन कुरा चाहिँ हाम्रो डेली लाइफमा जुन बोलिरहेका छौँ त्यही भाषा त आफ्नो पर्फेक्ट हुने हो होइन।
आउँछ।
सो अन्त्यमा अब यहाँहरूलाई धेरैजनाले माया गर्नुहुन्छ, अब यहाँहरूको यो कुरा सुनेर होइन धेरैजनालाई लाग्न सक्छ, धेरै क्युरियोसिटी पनि हुनसक्छ उहाँहरूलाई यहीँ आएर गरिदिनुहोस् केही भन्ने, यहाँहरूको पनि केही विस हुनसक्छ होइन। यहाँले बताउनु भयो होइन, पर्फर्मेन्स गरिसकेपछि त्यो जब नेपाल हो तिमी नेपालको नाम राख्नुपर्छ गर भनेर गर्नुभएको कुरा त नेपाल शब्दले नै हामीलाई त्यो म्याजिक दिन्छ नि त, किनभने हाम्रो देश नेपाल कसलाई माया लाग्दैन होइन। त यहाँहरूलाई मनमा लागेका कुराहरू केही बताउन चाहनुहुन्छ?
म चाहिँ मेरो मम्मीको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो मम्मीले धेरै सङ्घर्ष गर्नुभएको छ होइन। अनि यति दुःख गरेर हामीहरूलाई भनौँ न, हामी 5 दिदीबहिनी हो होइन, उहाँले यति दुःख गरेर हामीलाई हुर्काउनु भएको छ। अनि म मेरो मम्मीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अगर अनि त्यो भाइ अनि सबै फ्यामिलीहरू होइन, भाइ पनि छ, अनि उनीहरू सबैको साथ सपोर्टको कारणले त हामीहरू आज यति
अनि एउटा भाइ पनि छ।
भाइ बहिनीहरूले एकदम सपोर्ट गर्नुहुन्छ।
एकदमै सपोर्ट गर्नुहुन्छ मेरो भाइ बहिनीहरूले होइन। उनीहरूले चाहिँ सधैँ हामीलाई सबै कुरामा चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ होइन। जस कारणले चाहिँ आज हामी यहाँसम्म पुग्न सकेको छौँ होइन। परिवारको सपोर्ट पनि एकदमै जरुरत आवश्यकता पर्छ होइन। अनि उहाँहरूले एकदम सपोर्ट गर्नुभयो। अनि म मेरो परिवारलाई चाहिँ धेरै धेरै माया गर्छु, मेरो दिदी बहिनी मेरो मम्मीहरूलाई होइन। अनि मेरो मम्मीलाई पनि धेरै धेरै धन्यवाद, उहाँले दुःख गरेर हामीलाई धेरै सङ्घर्ष गर्नुभयो हुर्काउनुमा सबै कुरामा होइन। अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो मम्मीलाई। अलिकति हामीलाई अझै पनि सपोर्ट गरिदिनु भएको भए अझै अगाडि जान्थ्यो होइन। जस्तो कि अब हाम्रो कामको चाहिँ यति सपोर्ट छैन होइन, त्यस्तो सपोर्टहरू हामीले पाएको छैन हाम्रो यो देशबाट होइन। त्यो सपोर्ट चाहिँ अलिकति पाइदियो भने अझ पनि हामी चाहिँ अगाडि बढ्थ्यौँ।
यहाँलाई थोरै एउटा हौसला, थोरै सपोर्ट भएको भए सायद हामी कहीँ जानुपर्ने थिएन होला, या भनौँ भोलि भविष्यमा पनि त्यस्तो केही अपर्च्युनिटीहरू आउँदाखेरि यहाँहरू आफ्नै देश आउनुहुन्छ र अमेरिका किन रहोस् यहाँहरू छाडिदिनुहुन्छ।
हजुर, सपोर्ट पायो। हजुर, त्यही
हस्, आगामी दिनको लागि यहाँहरूलाई धेरै धेरै शुभकामना छ र यहाँहरू राम्रोसँग जानुहोला, पर्फर्मेन्स गरेर आफ्नै देश नेपाल आउनुहोला, हाम्रो यो पनि आग्रह छ। यहाँलाई समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद, नमस्ते।
धन्यवाद।
सफलताका पाइलाहरू।
हस् त, आजको लागि भने उहाँहरूसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तिको सफलताको कथा लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।
सफलताका पाइलाहरू।